nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल फागुन 28 गते सोमबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले दलहरूबीच बाधा अड्काउ फुकाउने सम्बन्धमा सहमति भयो। दलहरूलाई सहमतिमा पुग्न राष्ट्रपति यादवद्वारा पशुपतिनाथ समक्ष कामना, रेमिट्यान्स घट्न थाल्यो शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। बाधा फुकाउने सहमति शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, राजनीतिक मुद्दाहरूमा प्रमुख दलहरूबीच सहमति जुट्न बाँकी रहे पनि बाधा अड्काउ फुकाउने प्रस्तावमा सहमति भएको छ। प्रमुख दलहरूले बाधा अड्काउ फुकाउ सम्बन्धी प्रस्तावलाई आइतबार अन्तिम रूप दिई प्रधान न्यायाधीशकामा पठाएका छन्। दलहरूले तयार पारेको प्रस्तावको कानूनी र संवैधानिक प्राविधिक विषय यकिन गर्न प्रधान न्यायाधीश समक्ष पठाइएको हो। प्रस्ताव आइतबार साँझ प्रधानमन्त्रीले प्रधान न्यायाधीशलाई दिएका छन्। बाधा अड्काउ फुकाउ आदेशलाई पूर्णता दिएर प्रधान न्यायाधीशलाई पठाएका छौं। बैठकपछि कांग्रेस उपसभापति रामचन्द्र पौडेलले भने, यसका प्राविधिक पक्षहरू हेर्न हामीले प्रधान न्यायाधीशकामा पठाउने निर्णय गरेका हौं। प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार बनाउन बाधा अड्काउ फुकाए प्रमुख विषय हो। यससँगै प्रधान न्यायाधीशलाई चुनावी सरकार प्रमुख नियुक्ति, मन्त्री परिषद गठन, निर्वाचन आयोग लगायतका संवैधानिक पदाधिकारी नियुक्तिको बाटो खुल्नेछ। सोही पत्रिकाले सेनाको चरित्रमा आँच नआउने गरी समायोजन, प्रधान सेनापति राणा, तिब्बतीमाथि विशेष कडाई, चीनलाई जहाज किन्न दिएको 23 करोड डुब्यो, चिरुको रौं झन असुरक्षित शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पशुपतिले नेतालाई सद्बुद्धि दिउन् राष्ट्रपति यादव शीर्षकको समाचारमा नागरिक लेख्छ, राष्ट्रपति रामवरण यादवले राजनीतिक दलका नेतालाई सहमतिबाट राजनीतिक निकास निकाल्न सद्बुद्धि माग्दै पशुपतिनाथको प्रार्थना गरेका छन्। दलीय सहमतिबाट मुलुकलाई निकास दिन प्रमुख राजनीतिक दललाई पटक पटक आग्रह गर्दै आएका राष्ट्रपति यादवले महाशिवरात्रिका अवसरमा आइतबार साँझै पशुपतिनाथको दर्शनपछि भने राजनीतिक दललाई सहमतिबाट निकास निकाल्ने सद्बुद्धि दिउन् भन्ने कामना गरे। दलहरूप्रति असन्तुष्टि जनाउँदै राष्ट्रपतिले सबै दल मिलेर देशको राजनीतिक तथा संवैधानिक संकटबाट निकास निकाल्ने विश्वास व्यक्त गरे। देशमा राजनीतिक तथा संवैधानिक निकाससँगै शान्तिको कामना गरेको छु उनले भने, सुख शान्ति छाओस् र जनताले चाहेको आकांक्षा पूरा होस्। राष्ट्रपति यादव साँझ 6 बजे दर्शनका लागि मन्दिर पुगेका थिए। राष्ट्राध्यक्षले शिवरात्रिका दिन पशुपतिनाथको दर्शन गर्ने परम्परा रहेको छ। डाक्टरको भत्ता 150% सम्म बढ्ने शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, सरकारले चिकित्सकको तलब भत्ता 150% सम्म बढाउने तयारी गरेको छ। स्वास्थ्य मन्त्रालयले तयार पारेको अवधारणा अनुसार सुविधा वृद्धि गरी अति दुर्गम जिल्लामा काम गर्ने मेडिकल अधिकृतले झण्डै 63,000 र त्यसभन्दा माथिल्लो तहका चिकित्सकले करिब 72,000 रुपैयाँ मासिक तलब पाउनेछन्। नगर क्षेत्र र सुगम जिल्लामा कार्यरत चिकित्सकले भने हाल खाइपाई आएकाले 50% मात्र अतिरिक्त सुविधा पाउनेछन्। चिकित्सा शास्त्र अध्ययन खर्चिलो हुने र शहरी क्षेत्रमा बढी अवसर पाइने अवस्थामा सरकारी सेवामा चिकित्सक टिकाइराख्न कठिन भएको निष्कर्षसहित मन्त्रालयले यस्तो इन्सेन्टिभ प्याकेज ल्याउन लागेको हो। रेमिट्यान्स घट्यो शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, मुलुकको समग्र अर्थतन्त्रलाई सबल बनाउन सबैभन्दा महत्वपूर्ण योगदान दिँदै आएको रेमिट्यान्सको वृद्धि दरमा पछिल्लो समयमा कमी आउन थालेको छ। लामो समयदेखि मुलुकमा जारी राजनीतिक अन्यलका कारण प्राय सबै आर्थिक परिसूचक नकारात्मक बनेको अवस्थामा पनि सबल बन्न सक्षम रहेको रेमिट्यान्स आयको वृद्धि दर समेत घट्न थालेको हो। मुलुकका अधिकांश प्रमुख आर्थिक परिसूचक नकारात्मक भइरहेका बेलामा रेमिट्यान्समा पनि नकारात्मक प्रभाव पर्न थालेपछि विदेशी मुद्रा आर्जनको प्रमुख स्रोत बिग्रिएको छ। यसले मुलुकको शोधानान्तर बचत सन्तुलन राख्न समेत चुनौती थपिएको छ। नेपाल राष्ट्र बैंकको एक तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिना अर्थात् पुस मसान्तसम्ममा रेमिट्यान्स आय जम्मा 21.8% बढेर 197 अर्ब 70 करोड पुगेको छ। अघिल्लो वर्ष यसै अवधिमा रेमिट्यान्स आयको वृद्धि दर 37.1% रहेको थियो। सोही पत्रिकाले अब केही समय हेर्छु भनी डाक्टर भगवान कोइरालाको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पहाडगञ्जमै कैद भयो लिबिया पुग्ने सपना शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, लिबिया पुगेपछि मासिक 1700 अमेरिकी डलर कमाउने आशमा नयाँ दिल्लीसम्म आइपुगेका 9 जना नेपाली पहाडगञ्ज स्थित होटलमा अलपत्र परेका छन्।
उनीहरूले होटलमा बसेको र खाएको करिब 3 लाख रुपैयाँ बिल उठिसकेको छ। यो पैसा कसले तिरिदिने हो उनीहरूलाई नै थाहा छैन, तर यो रकम नतिरी उनीहरू होटल बाहिरसम्म निस्कन सक्ने अवस्थामा देखिँदैनन्। पशुपतिमा 8 लाख दर्शनार्थी शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, महाशिवरात्रि पर्वका अवसरमा आइतबार राति अबेरसम्म करिब 8 लाख भक्तजनले पशुपतिनाथको दर्शन गरेका छन्। पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष नरोत्तम वैद्यले भने रातिसम्म करिब 8 लाख दर्शनार्थी आएको पायौं। भोलि सोमबार बिहानसम्म 10 लाख पुग्ने अनुमान छ। कोषले यस वर्ष 10 देखि 12 लाख भक्तजन पशुपतिनाथको दर्शन गर्ने अनुमान गरेको थियो। वैद्यले गत वर्षभन्दा यस वर्ष विदेशबाट साधु सन्त धेरै आएका बताए। उनका अनुसार भारत, मलेसिया, इन्डोनेसिया, श्रीलङ्का र सिंगापुरबाट करिब 5000 साधु सन्त पशुपतिनाथ दर्शनको लागि आएको बताएका छन्। सैनिकले युवती जिस्क्याएपछि तनाव, सेनाद्वारा 15 राउन्ड हवाई फायर, 8 घाइते शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, स्थानीय एक मुसहर महिलालाई नेपाली सेनाका सिपाहीले जिस्काएपछि शनिबार कावासोतीमा स्थानीय र सेनाबीच झडप भएको छ। झडपपछि सेनाले 15 राउन्ड हवाई फायर गरेको हो। दुर्व्यवहारको विषयमा दुवै पक्षबीच चर्को विवाद भएपछि सेनाले 15 राउन्ड हवाई फायर गरेको नवलपुरका प्रहरी निरीक्षक उमेश लम्सालले बताए। झडपमा एक सिपाहीसहित 8 जना घाइते भएका छन्। चितवन राष्ट्रिय निकुञ्जको सुरक्षार्थ अमलटारीमा रहँदै आएको सेनाको टोली गस्तीका क्रममा शनिबार राति कावासोती स्थित साँड पुगेको थियो। सो ठाउँकी एक मुसहर महिलालाई एक सैनिकले जिस्काएपछि स्थानीयले विरोध गरेका थिए। सोही पत्रिकाले विद्यार्थीले किन छाडे बाल मन्दिर शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.